विश्व मानचित्रमा नेपाल आफैमा भाग्यशाली मुलुक हो। त्यसमा पनि कर्णाली अझै एउटा चाहिँ पर्यटनको गन्तव्य हो। यो विश्व मानचित्रमा यो ट्रान्जिट पोइन्ट हो। मलेसिया किन विकास भयो भन्दा, दुबई किन विकास भयो भन्दा उनीहरू विश्वको ट्रान्जिट पोइन्ट हो भने नेपाल विश्वको तपाईँको चाहिँ आधा जनसङ्ख्याको ट्रान्जिट हो। मान्छेले आफ्नो एउटा चाहिँ नेपोटिजम, फेभरिजमको प्रभाव चाहिँ हिजोदेखि आजसम्म नपरेको होइन। यी गुनासाहरूलाई निमिटन्न पार्नका निम्ति कर्णाली प्रदेश सरकार लागेकै छ। त यद्यपि तपाईँको टुक्रे आयोजनाहरूमा बढी चाहिँ माग आइराख्ने, साना साना आयोजनाहरूमा तपाईँको जनताहरू मेरो पार्टीलाई, मेरो दललाई, मेरो व्यक्ति अर्थात् चिनी जानेको मान्छेलाई दिन पाएदेखि मैले मत बटुल्ने सक्थेँ कि होइन, आगामी दिनमा मेरो चाहिँ पार्टी म अर्थात् चाहिँ स्वयं अर्को कुनै एउटा चाहिँ उसलाई चाहिँ फाइदा पुग्थ्यो कि भन्ने त्यो चाहिँ किसिमको एउटा चाहिँ माग बढी हुने भएकै हुनाले हामीले चाहिँ आयोजना छनौट तथा प्रस्ताव सम्बन्धी कार्यविधि 2081 हामीले लागू गऱ्यौँ। त्यो तत्त सरोकारवाला सबै निकायहरू, नागरिक समाजहरू, स्वयं त्यससँग सम्बद्ध सबै जनताहरूमा अब विकास गर्न ढिलाइ गर्नुहुन्न। हामी किन पछाडि परेका हौँ त भन्दा हामी आफ्नै कारणले हामी पछाडि परेको हो रहेछ। यसर्थ हाम्रो चाहिँ विकासको मूल प्राधिकरणमा अगाडि बढ्नका निम्ति स्वयं आफै उद्धत बन्नुपर्दछ भन्ने एउटा चाहिँ मानसिकताको विकास कर्णालीमा भएको पाइयो। नमस्कार, म डम्बर बहादुर रावल, कर्णाली प्रदेश योजना आयोगको मान्य सदस्य। अहिले कर्णाली प्रदेश सरकारले विशेष गरिकन आवधिक योजना, दोस्रो पञ्चवर्षीय योजनालाई फलीभूत गरेको छ र त्यो सँगसँगै त्यो आवधिक योजनालाई कसरी कार्यान्वयन गर्ने भनेर आयोजना प्रस्ताव तथा छनौट कार्यविधि 2081 कार्यान्वयन गरेको छ र त्यो सँगसँगै त्यसलाई आयोजना बैङ्कलाई कसरी व्यवस्थित गर्न सकिन्छ भनेर 2081 आयोजना बैङ्क सम्बन्धी व्यवस्थापन मापदण्ड 2081 पनि तपाईँको बनाएर कार्यान्वयन गरिसकेको अवस्था छ र त्यस सँगसँगै तपाईँको मध्यकालीन खर्च संरचना पनि तपाईँको चाहिँ कर्णाली प्रदेश सरकारले बनाएर लागू गरिसकेको अवस्था छ। यसर्थ तपाईँको चाहिँ अरू प्रदेशभन्दा यसले कर्णाली प्रदेशले अहिले विधिगत ढङ्गबाट कानुनी तपाईँको चाहिँ आधारमा कर्णाली प्रदेश सरकार अरू प्रदेश सरकारभन्दा अगाडि चाहिँ बढिरहेको परिवेश चाहिँ छ। कर्णाली प्रदेशले यही आयोजनाहरूमा डुप्लिकेसन नहोस्, पहुँचको आधारमा आयोजनाहरू छनौट नहोस् र साँच्चीकै आवश्यकताको आधारमा आयोजनाहरू छनौट हुनुपर्दछ र आवश्यकता पहिचान गरेर मात्रै तपाईँको चाहिँ योजनाहरू छनौट गरेको खण्डमा न्यायोचित तपाईँको चाहिँ वितरण पनि हुने र साँच्चीकै तपाईँको आधारभूत वर्गका आवश्यकताहरू परिपूर्ति गर्ने ध्येयका साथ चाहिँ यो योजनाहरू चाहिँ सम्पादन गर्ने, कार्यान्वयन गर्ने र सँगसँगै परीक्षण गर्ने, मूल्याङ्कन गर्ने र विश्लेषण गरेर त अगाडि बढ्ने ध्येयका साथ चाहिँ कर्णाली प्रदेश अगाडि बढिराखेको स्थिति छ। र यसले गर्दा के हुन्छ त भन्दा विगतको दिनहरूमा जसरी जहाँ पा त्यहीँ आयोजनाहरू दर्ता हुने, खल्तीका आयोजनाहरू चाहिँ हाल्ने परिपाटीको अन्त्य भएको छ। जुन किसिमको भिडभाड भइरहन्थ्यो, मन्त्रालयहरूमा चाङका चाङ मान्छेहरूको भिड हुने र बार्गेनिङ गर्ने, कमिसनको तपाईँको मोलमलाइ गर्ने परिपाटीलाई हामीले चाहिँ समूल नष्ट गर्ने प्रयत्न गरिराखेका छौँ। अहिले जनतामा केही चेतना पनि प्रवाह भइराखेको परिस्थिति छ। मान्छेहरू सामाजिक एउटा मिडियाको कारणले र नागरिक अभियन्ताहरूले पनि प्रेसर दिइराखेको अवस्थाले गर्दाखेरि आयोजनाहरू समयमै तपाईँको सम्पादन गर्नुपर्छ, कार्यान्वयन गर्नुपर्छ भन्ने ध्येयका साथ तपाईँको चाहिँ लाइन मिनिस्ट्रीहरू अनि ठेकेदार कम्पनीहरू र स्वयं तपाईँको चाहिँ त्यो तत्त सरोकारवाला सबै निकायहरू, नागरिक समाजहरू, स्वयं त्यससँग सम्बद्ध सबै जनताहरूमा अब विकास गर्न ढिलाइ गर्नुहुन्न। हामी किन पछाडि परेका हौँ त भन्दा हामी आफ्नै कारणले हामी पछाडि परेको हो रहेछ। यसर्थ हाम्रो चाहिँ विकासको मूल प्राधिकरणमा अगाडि बढ्नका निम्ति स्वयं आफै उद्धत बन्नुपर्दछ भन्ने एउटा चाहिँ मानसिकताको विकास कर्णालीमा भएको पाइयो। जस्तै मैले धेरै आयोजनाहरू हेरेँ, साना साना उसमा पनि स्मार्ट योजनाहरू तपाईँको सञ्चालन गरेको, पाइयो, जहाँ रिब्न खानेपानी आयोजना, जुन त्यो खानेपानी आयोजना जम्मा 50 लाखको छ र त्यो लिफ्टिङ सिँचाइ जसले गर्दा त्यहाँका मानिसहरू एकदम चाहिँ उत्साहित छन्, खुसी छन्, लाभान्वित छन् कि यो चाहिँ सानो बजेटले पनि तपाईँको चाहिँ राम्रो कार्यक्रम गर्न सकिँदो रहेछ, जहाँ आफूबाट पनि कन्ट्रिब्युसन गरेदेखि त्यसको प्रतिफल प्राप्त हुँदो रहेछ भन्ने सचेतना चाहिँ आइराखेको स्थिति छ। जे होस् काम अहिले कर्णालीमा द्रुततर गतिमा भइराखेको छ। सरकारको ध्यान पनि तपाईँको चाहिँ यसलाई चाहिँ विधिगत ढङ्गबाट, नीतिगत तवरबाट, हामीले प्रणालीगत ढङ्गबाट चाहिँ योजनाहरू कार्य सम्पादन गर्ने, कार्यान्वयन गर्ने भन्ने लयका साथ कर्णाली प्रदेश सरकार, कर्णालीको सरकारवाला जनताहरू सबै तपाईँको चाहिँ मानिसहरू, तपाईँको त्यहाँको जनताहरूको त्यो सोच चाहिँ हाम्रो ऐक्यबद्धता विकासमा हुनुपर्दछ र स्क्याटर्ड मानसिकता होइन, युनिफाइड मानसिकता, एकीकृत मानसिकता बोकेर अगाडि बढ्नुपर्छ भन्ने मान्यता चाहिँ पाइयो। मान्छेले आफ्नो एउटा चाहिँ नेपोटिजम, फेभरिजमको प्रभाव चाहिँ हिजोदेखि आजसम्म नपरेको होइन। यी गुनासाहरूलाई निमिटन्न पार्नका निम्ति कर्णाली प्रदेश सरकार लागेकै छ। त यद्यपि तपाईँको टुक्रे आयोजनाहरूमा बढी चाहिँ माग आइराख्ने, साना साना आयोजनाहरूमा तपाईँको जनताहरू मेरो पार्टीलाई, मेरो दललाई, मेरो व्यक्ति अर्थात् चिनी जानेको मान्छेलाई दिन पाएदेखि मैले मत बटुल्ने सक्थेँ कि होइन, आगामी दिनमा मेरो चाहिँ पार्टी म अर्थात् चाहिँ स्वयं अर्को कुनै एउटा चाहिँ उसलाई चाहिँ फाइदा पुग्थ्यो कि भन्ने त्यो चाहिँ किसिमको एउटा चाहिँ माग बढी हुने भएकै हुनाले हामीले चाहिँ आयोजना छनौट तथा प्रस्ताव सम्बन्धी कार्यविधि 2081 हामीले लागू गऱ्यौँ। त्यसलाई रोक्नका निम्ति स्वभावैले अब मेरो पार्टीलाई, मेरो एउटा चाहिँ आफ्नो मान्छेलाई आयोजना दिन पाएदेखि त्यसले मप्रति सहानुभूति राख्थ्यो होइन, केही चाहिँ मप्रति उनीहरूको विश्वास बढ्थ्यो भन्ने थियो। तर त्यसो होइन। अब विकास गरिरहँदाखेरि आवश्यकताको आधारमा सेन्स अफ अर्जेन्सीलाई अविलम्बिताको बोध गरेर थोरै रकम छ हामीसँग, थोरै बजेट छ, थोरै बजेटभित्र पनि सबैका आवश्यकताहरू परिपूर्ति गर्नुपर्ने र सुन्दर तपाईँको चाहिँ कर्णालीको परिकल्पना गर्नुपर्ने, समृद्ध कर्णालीको परिकल्पना गर्नुपर्ने भएको हुनाले अबका दिनहरूमा हामीले चाहिँ यसलाई चाहिँ अविलम्बिताको बोध गरेर नपुगी नहुने, नगरी नहुने ठाउँमा हाम्रा योजनाहरू छनौट हुनुपर्छ र ती योजना कार्यान्वयन गर्नुपर्छ भन्ने लयका साथ हामी सबै यो नागरिक समाजदेखि लिएर अघि नै पनि भनिसकेँ कि यसमा रहेका सबै दलहरूको पनि प्रतिबद्धता, स्वयं कर्णाली प्रदेश सरकारको पनि तपाईँको चाहिँ प्रतिबद्धता यसमा रहेको छ। किनभने यसो गरिरहँदा मान्छेले सिस्टमलाई अब हामीले मतदान कसले कति बजेट लियो र कति बजेट ल्यायो भन्नेमा होइन, अब मतदान त्यस्तो व्यक्तिलाई गर्नुपर्छ जसले तपाईँको नीति बनायो, नीति प्रधान हो, प्रणालीगत सुधार गर्यो, प्रणालीले विकास गर्यो, त्यो प्रणालीलाई मतदान गर्ने र प्रणालीलाई विश्वास गर्ने परिपाटीको हामीले चाहिँ विकास गरिराखेको अवस्था चाहिँ छ। अहिले चुनौती एकातिर हामी कर्णालीमा युवाहरूलाई चाहिँ स्वरोजगार प्रदान गर्ने भनिराखेका पनि छौँ। कतैतिर तपाईँको चाहिँ बोझिलो भयो होइन भनेर करार नियुक्तिहरू रोक्ने तपाईँको चाहिँ एउटा चाहिँ वातावरण पनि सिर्जना भइराखेको छ। अब वैदेशिक रोजगारलाई निरुत्साहित गरेर स्वरोजगार क्रिएट गर्ने पनि भनिएको छ। अर्कोतिर तपाईँको यहाँ भएका करार ज्यालादारीमा रहेका मानिसहरू पनि तपाईँको चाहिँ बाहिरिने परिस्थिति छ। यदि त्यसो हो भने मेरो भनाइ के भन्दा मलाई चाहिँ अब प्रदेश सरकारलाई अरू कुरा राम्रो भएको छ, अब उहाँहरूको विकल्प के हुनसक्छ? जो करारमा रहिराखेका कर्मचारीहरू अहिलेसम्म लामो समय 20 वर्षसम्म उहाँहरूले काम गर्नुभयो, उहाँलाई थप एउटा विकल्पसहितको एउटा बाटो वे आउट हामीले गऱ्यौँ भने मात्रै उहाँहरूलाई चाहिँ हटाउँदाखेरि अर्थात् चाहिँ अर्को व्यवस्था तपाईँले भने जस्तो स्वरोजगार क्रिएट गरेर ट्रेनिङको व्यवस्था गरेर उनीहरूले आफ्नो इन्कम जेनेरेट दियर सेल्फ, आफैमा उनीहरूले आफ्नो इन्कम गर्न सक्ने एउटा वातावरण तयार गरेपछि मात्रै यो किसिमको तपाईँको यो निजामती जुन किसिमको एउटा विधेयक पास भयो त्यो विधेयकलाई अगाडि बढाउनु पर्दछ, कार्यान्वयन गर्नुपर्दछ। हचुवाको भरमा हामीले जबरजस्त तपाईँको चाहिँ मानव संसाधन, मानव पुँजीलाई व्यवस्थापन गर्ने नाममा फेरि अर्को तपाईँको दुर्घटना नहोस् भन्ने एउटा चाहिँ सोच चाहिँ कर्णाली प्रदेश सरकारले तथा सबै निकायले राख्नुपर्दछ। र अहिले यो चाहिँ स्वरोजगार क्रिएट गर्ने सवालमा अब नयाँ तपाईँको चाहिँ पिपिपी मोडलमा हामी गइरहेका छौँ, प्राइभेट पब्लिक पार्टनरसिप प्रोग्राम। त्यसो गरिरहँदा के हुन्छ भने निजी क्षेत्रलाई उत्साहित गर्ने, निजी क्षेत्र तपाईँको जबसम्म उत्साहित हुँदैन, लगानी गर्न उद्यत हुँदैन, तबसम्म तपाईँको चाहिँ आर्थिक वृद्धिमा टेवा पुग्दैन भन्ने लक्ष्यका साथ कर्णाली प्रदेश सरकारले अहिले पिपिपी मोडललाई बढी जोड दिइराखेको छ। र त्यसो गरिरहँदा अवश्य पनि तपाईँको चाहिँ प्राइभेट पार्टनरसिपहरू लगानी गर्न उद्यत हुन बित्तिकै युवा स्वरोजगारको वातावरण चाहिँ स्वतः सिर्जना हुन्छ। कर्णाली प्रदेश सरकारले यसलाई चाहिँ हाइड्रोमा अधिकतम लगानी गर्ने र वैकल्पिक ऊर्जा प्रवर्धनलाई तपाईँको चाहिँ बढी जोड दिने। एकमा त अब राष्ट्रिय ग्रिड लाइनको सन्दर्भमा 133 केबी प्रसारण लाइन अब निकट भविष्यमा यो महिनाभित्रै अर्थात् दसैँभन्दा अगाडि ढिलो भए पनि अब यो चाहिँ हामी नजिक 133 केबी प्रसारण लाइनको हामी नजिक पुगिसकेका छौँ। त्यसले गर्दा पनि के हुन्छ भने डिजिटलाइजेसन एउटा चाहिँ डिजिटल कर्णालीलाई टेवा पुग्नेछ। हामीले प्रविधि मैत्री तपाईँको कर्णालीलाई हामी जोड दिन सक्छौँ। अहिले कोहलपुरबाट त्यसको एउटा चाहिँ प्रसारण भइराख्ने भएको हुनाले उसको चाहिँ त्यो जति पुग्नुपर्ने पावर नपुगिरहँदा त्यहाँ केही तपाईँको चाहिँ बाधा अवरोधहरू सिर्जना भइराखेको छ। अब पछि योभन्दा 2 वर्ष पछाडिको प्लान चाहिँ दैलेखमा पनि 132-33 केबी प्रसारण लाइनलाई सुरुवात गर्ने चरणमा छ। त्यो गरिसकेपछि विथिन तपाईँको 5 इयर्सभित्रै जुम्लामा पनि तपाईँको चाहिँ 132 केबी प्रसारण लाइन लैजाने नेपाल सरकारको, कर्णाली प्रदेश सरकारको र सबै सरोकारवालाहरूको तपाईँको चाहिँ ध्यान यसमा गइराखेको छ। जबसम्म विद्युतीकरणमा हामी सबल हुन सक्दैनौँ, विद्युतलाई हामीले चाहिँ प्रत्येक घर दैलोमा ग्रासरुट एउटा चाहिँ लेभलमा दूरदराजमा हामी जबसम्म पुर्याउन सक्दैनौँ तबसम्म तपाईँले सोधेको प्रश्नको जवाब हामी दिन सक्दैनौँ। र यो प्रयत्नमा अहोरात्र कर्णाली प्रदेश सरकार लागिराखेको छ, समन्वय गरिराखेको छ, सहकार्य गरिराखेको छ र सबै तपाईँको चाहिँ कहाँ बाधा व्यवधानहरू छन्, जस्तो यो के अरे चिसापानीमा त्यहाँ पोल रोप्ने क्रममा भर्खरै पनि तपाईँको चाहिँ कर्णाली प्रदेश सरकार र लुम्बिनी प्रदेश सरकार बिचमा समन्वय गरेर त्यो रुख काट्ने सन्दर्भमा र त्यो के त्यो स्थानीय व्यक्तिहरूको जग्गाको मुआब्जा दिने सन्दर्भमा एक खाले एउटा चाहिँ सम्झौता भइसकेपछि काम द्रुततर गतिमा अगाडि बढेको छ। र हाइड्रोमा पनि लगानी गर्ने, अब कर्णालीमा त तपाईँको चाहिँ जलविद्युतको प्रचुर सम्भावना छ भनिएको छ, तर लगानी गर्ने तपाईँको चाहिँ वातावरण कसरी सिर्जना गर्ने, लगानी गर्ने मोडालिटी के हुनसक्छ भनेर हामी क्लियर हुन सकेका छैनौँ। कि त हामीले अघि नै भने जस्तो पिपिपी मोडल प्राइभेट सेक्टरलाई पनि जोड दिनु पर्यो, होइन भने तपाईँको नेपाल सरकारले मेगा परियोजनाहरू सिर्जना गर्नुपर्दछ जहाँ जहाँ ओझेलमा परेका छन् ती आयोजनाहरूलाई बिउताउने। जस्तो अप्पर कर्णाली त्यो बिचमा छायामा परेको छ, जब हामीले समयमै मेल्टिङ आइस भोलि हिउँ पग्लिसकेपछि बनाएर हाम्रा नाङ्गा डाँडाहरू डाँडाकाँडाहरू तपाईँको चाहिँ सेतम्मे हिउँले ढाकिएका डाँडाहरू सुक्खा डाँडाको रूपमा परिणत भइसकेपछि हामीले त्यो कन्सेप्ट विकास गरेर त्यो परियोजना सञ्चालन गर्ने ध्येय राखेर सम्भव हुँदैन। अहिले हामीसँग त्यो अवस्था सिर्जना भइ नराखेको परिस्थितिमा यति बेला नै हामीले चाहिँ यो चाहिँ ऊर्जा विकास प्रवर्धनमा यसलाई जोड दिन जरुरी छ र लागिराखेकै छन्। यो किसिमको सल्लाह सुझाव चारैतिरबाट हामीहरूले पनि प्रदेश सरकारलाई दिइराखेका छौँ। यसरी गइरहँदाखेरि अब चीनकै विकास त्यसरी नै भएको जसले उसले चाहिँ आफ्नो निजी क्षेत्रलाई प्रमोट गर्यो, तर भन्यो उसले चाहिँ समाजवाद होइन भन्यो र उसलाई चाहिँ ट्याक्सेसनको दायरामा ल्याएर जसले निजी क्षेत्रले दिएको करबाट नै तपाईँको चाहिँ समाजवादी तपाईँको चाहिँ मूल्य मान्यता र समाजवादी अवधारणालाई हामीले पुरा गर्न सक्छौँ। जबसम्म पुँजीवादको सही विकास हुँदैन तबसम्म यो कोरा मिथ्या परिकल्पना जुन छ, हामीले समाजवाद एकैचोटि ल्याउँछु भनेर त त्यो समाजवादमा हामी पुग्न सक्दैनौँ। समाजवादमा त्यति बेला हामी पुग्न सक्छौँ जति बेला हामीले चाहिँ निजी क्षेत्रलाई पुरापुर तपाईँको चाहिँ वातावरण तय गरेर उत्साहित बनाएर उहाँहरूबाट ट्याक्सेसन लाएर त्यो उठाएको ट्याक्सेसनले हामीले चाहिँ अर्जेन्सीको आधारमा नपुगी नहुने ग्रामीण लेभलका ती गरिब बस्तीहरूमा दलित मजदुर पछाडि परेको विपन्न वर्गलाई हामीले त्यो ट्याक्सेसनले अर्को थप योजना बनाउने ध्येयका साथ अगाडि बढ्नुपर्छ भन्ने मान्यता चाहिँ अहिले विकास भइराखेको छ। यतातिर अब सबै बिस्तारै कन्भिन्स भइराखेका छन्। कुनै पनि कुरा हामीले कन्भिन्स गर्न जरुरी छ। कन्ट्राडिक्सनहरू, यो सबै कन्सपाइरेसनहरू आउँदो रहेछन् होइन, त्यसलाई हामीले च्यातेर अगाडि बढ्न जरुरी छ र क्लियर गरेर हामीले कन्भिन्स गर्दै क्लियरिटीमा गइसकेपछि त्यो चाहिँ ऊर्जा क्षेत्रलाई चाहिँ पुरा विकास गर्ने एउटा चाहिँ डेस्टिनेसनमा हामी पुग्न सक्छौँ। विश्व मानचित्रमा नेपाल आफैमा भाग्यशाली मुलुक हो। त्यसमा पनि कर्णाली अझै एउटा चाहिँ पर्यटनको गन्तव्य हो। यो विश्व मानचित्रमा यो ट्रान्जिट पोइन्ट हो। मलेसिया किन विकास भयो भन्दा, दुबई किन विकास भयो भन्दा उनीहरू विश्वको ट्रान्जिट पोइन्ट हो भने नेपाल विश्वको तपाईँको चाहिँ आधा जनसङ्ख्याको ट्रान्जिट हो। यो कुरालाई हामीले चिन्न सकेका छैनौँ। यहाँको गरिबी न्यूनीकरण गर्न अब लुम्बिनी तपाईँको ठिक उत्तरको धार्मिक मान्यता राख्ने एउटा चाहिँ स्तम्भ अर्थात् एउटा चाहिँ धार्मिक मन्दिर, चिनको तपाईँको चाहिँ मान्यता बोकेका धार्मिक बौद्ध धर्मीहरूको लागि त लुम्बिनी यता छ भने ठिक अपोजिटमा तपाईँको मानसरोवर दक्षिणका तपाईँको हिन्दू धर्मावलम्बीहरूको एउटा मन्दिर अर्थात् चाहिँ त्यो पवित्र स्थल, धार्मिक स्थल कहाँ छ त भन्दा मानसरोवरमा छ। यस अर्थमा हामी भाग्यशाली छौँ। यस अर्थमा कर्णालीको गरिबीलाई हामीले न्यूनीकरण गर्न सक्दछौँ कि त्यहाँको तपाईँको अब कम्युनिटी बेस्ड होटल सिर्जना गरेर समुदायमा आधारित तपाईँको होटलहरू, तारे होटलहरू, लग्जरी होटलहरू प्रत्येक 2 किलोमिटरमा सरकारले लगानी गरेर हुन्छ अर्थात् चाहिँ प्राइभेट सेक्टरलाई उत्साहित गरेर लगानी गर्न हामीले लगाउनु पर्दछ। किन त भन्दा 2 अर्ब जनसङ्ख्या चिनमा छ, 2 अर्ब जनसङ्ख्या चाहिँ भारतमा छ। त्यो जनसङ्ख्यालाई हामीले टाइअप गरेर हाम्रो भूभागमा कुदाउन सक्यौँ भने हामीसँग भएको जनसङ्ख्या 16 लाख हो। 16 लाखमा वर्षमा तपाईँको चाहिँ 32 लाख मात्रै धार्मिक पर्यटकहरूलाई ओहोर दोहोर गराउन सक्यौँ र उत्तरी नाकामा हामीले क्वारेन्टाइनको व्यवस्था गऱ्यौँ। सबै उत्तरी नाकाहरू खोल्ने, जस्तो 3वटा उत्तरी नाका छ कर्णाली प्रदेशको, एउटा चाहिँ धोमारिमला छ, अर्को नाक्चे लाग्न छ, हुम्लाको त्यो माथि कैलाश जाने जुन नाका छ, ती नाकाहरूलाई हामीले चाहिँ विस्तार गर्न सक्यौँ, साँच्चीकै तपाईँको चाहिँ स्थापना गर्न सक्यौँ भने यो कर्णालीको लाइफलाइन हुन्छ। कर्णाली अहिले पिछारमा हुँदैन, किनभने विश्व मानचित्रको अधिकांश जनसङ्ख्याको बिचमा पर्दछ। त्यो बिचमा भइसकेपछि जनसङ्ख्याले अर्थ राख्ने हो, जनसङ्ख्याले त्यहाँ क्रिएट गर्छ, इन्कम जेनेरेटको तपाईँको हिस्सा जनसङ्ख्याले गर्ने हो। धेरैभन्दा धेरै जनसङ्ख्याहरूले खालि तपाईँको चाहिँ क्वारेन्टाइन राख्दा चेक जाँचबाट मात्रै हामीले धेरै रेभिन्यू ट्याक्सेसन उठाउन सक्छौँ। त्यो ट्याक्सेसनको दायरा बढ्न बित्तिकै त्यहाँ रोजगार क्रिएट हुन्छ, होटल व्यवसाय प्रभावित हुन्छन्, होमस्टेहरू प्रभावित हुन्छ र कसैले भरियाको माध्यमबाट गर्छ, कोही व्यापारमा लाग्छ र हामीले तपाईँको चाहिँ वरपरका सामानहरू, चिनको सामान भारत, भारतको सामान चिनमा पैठारी गर्ने यति किसिमको एउटा चाहिँ मोडालिटीमा हामी गयौँ भने त्यहाँको गरिबी समूल नष्ट गर्न हामी सक्छौँ र समृद्धशाली तपाईँको चाहिँ प्रदेशको रूपमा हामीले चिनारी दिन सक्छौँ र चिनाउन सक्छौँ विश्व रङ्गमञ्चमा। अब हामी नजिक नजिक पुगेका छौँ कि हुम्लामा तपाईँको चाहिँ तपाईँहरूको मिडियाबाट पनि बुझिसक्यो, अब हुम्ला टाढा रहेन। अब हुम्ला टाढा मात्रै होइन, हुम्ला अब चाहिँ के त हब बन्यो, दुईटा मुलुकको हब बन्यो, चिन र भारतको। यसो गरिरहँदा के छ भने त्यो हुम्लामा आउने ट्याक्सेसन पनि तपाईँको चाहिँ राज्यमा जोडिन्छ र युवा त्यो नाममा हामी यो कलेक्सन हुने र त्यसैको आधारमा भोलि हामीले चाहिँ बजेट बनाउने। एमपिटी तपाईँको चाहिँ पकेटबाट कुनै पनि कुरा सम्भव छैन भने जस्तै होइन। अब यो चाहिँ के अरे एमपिटी माइन्ड अब जेनेरेसन के अरे उसमा चाहिँ हामीसँग त्यो किसिमको होइन वातावरण हामीले तयार गऱ्यौँ भने साँच्चीकै कर्णाली अरू प्रदेशभन्दा हिजोको जस्तै समृद्धशाली कर्णाली, सम्भ्रान्त कर्णाली, सम्भ्रान्त त नभनिहालौँ तर समृद्धशाली कर्णाली र आधुनिक कर्णाली हामीले निर्माण गर्न सक्छौँ। यसमा सन्देह नराख्न म आग्रह गर्न चाहन्छु।